अल्छी किन लाग्छ? हँ?
अल्छी, केही गर्नु छैन भने अल्छी लाग्छ।
हो, सिक्नुपर्छ भजन ल। ओके।
Bye bye.
Bye bye. ल, अब पूजा सकेर गुरुआमालाई म फेरि पुऱ्याउनु लाँदैछु घर। अगाडि गुरुआमा, अगाडि बस्नु।
उहाँले गर्दा गर्दै 66 सालदेखिको
यो तिम्रो चाहिँ होइन, मेरो हो।
ल, अब गुरुआमा जस्ट आइपुग्नु भयो है पूजामा। र गुरुआमाको लागि यहाँ स्वागतमा बसिरहेको छ हामी सबजना यहाँनिर है।
कृष्ण कन्हैया। बाटो छोडिदियो, बाटो दुई साइड छोडिदियो है। दुई साइड खुल्ला है। दुई साइड खुल्ला है।
ओके। मम्मी।
स्वागतमा बस्यो तपाईँहरू राम्रोसँगले। एस, मलाई होइन हौ, गुरुआमालाई।
प्रेम गर्नुभएको छ, त्यो प्रेमलाई हामीले फुलको मालाले स्वागत गर्दै हामीले उच्च पारौँ भन्ने हाम्रो घिम्रे परिवार सबैलाई म बिन्ती चढाउँछु। प्रणाम।
मोमो चाहिँ बिक्री जोड हुँदो रहेछ है। मोमो बिक्री जोड हुँदो रहेछ है। म चाहिँ के खुवाउँ हौ? हाँ? हाँ? आउँदैन अरे। टिना, नलजाइ खाऊ है। लजाउनु हुँदैन खाँदै। लजाउनु हुँदैन, खाँदा लजाउनु हुँदैन एकदम है दिदी। अनि खाम्री, अनि खाम्री। दिदी, लिनुहोस् है। हाम्रो जेठी दिदी हुनुहुन्छ है।
खाना खानुभयो?
भइहाल्छ, खाइहाल्छु।
प्लिज खानुहोस्।
हिजो कति आइपुग्नु भयो?
घरकै हो।
हिजो कति आइपुग्नु भयो?
हिजो होइन, म आज बिहान आएको।
बिहान आउनुभयो?
हजुर।
जाममा फस्नु भयो है?
जाममा फस्यो एयरपोर्ट जाँदाखेरि। अन्त आज बिहान हामी 4 बजी हिँड्यौँ।
4 बजे है?
हजुर।
4 है। ल, अनि हामी पनि कति? 7:30मा। तपाईँको छोरी है?
छोरी।
भान्जी। नमस्ते। देखेको थिएन मैले, फर्स्ट टाइम देखेको मैले है। गुरुआमा मैले भेटेको, खुसी लाग्यो।
राम्रोसँग हिजो ल्याइदिनु भएछ, thank you so much.
मजाले गुरुआमासँग गफ गर्दा आयौँ हो।
हजुर।
मजा लाग्यो।
प्लिज।
हुन्छ, हस्।
Help yourself है।
Okay, okay, okay.
घरकै हो।
हस्, भयो, नसुन्नु भयो। ल, दिदी लिनुहोस् है। नलजाइ खानुपर्छ है एकदम। हजुर, लजाउनु हुँदैन है। हाँ, बोजू?
दुईपल्ट लिनुपर्छ है।
दिदी एक्सन। हाम्रो निमिता दिदी हुनुहुन्छ उहाँ चाहिँ है। हाम्रो माइली दिदी, उहाँ हाम्रो शोभा दिदी, अरू हाम्रो दाजु एक्सन हुनुहुन्छ है। लिनुहोस् है, नलजाइ लिनुहोस् है।
माइली बहिनी।
हजुर, एकदम दामी हुन्छ है।
भाइको फेसबुकमा म आइदिउँ न एकपल्ट, के छ?
दाजु, ल, ल।
Thank you so much.
हुन्छ। खाम्री, खाम्री, ठिक हुनुहुन्छ? एकदम। दाजु, के पो हो तपाईँ? सुनेछु तपाईँ त। बडी खाम्री लिनुभयो? बडी खाम्री। मम्मी है?
अबै कहाँ हौ?
छेमा?
जेठानी दिदी।
जेठानी दिदी हो?
अन्त गले दाजुको।
यो लोकल हो?
पारण पाठ कार्यक्रम समापन भएको छ र घर परिवारका जति पनि सदस्य हुनुहुन्छ, हजुरहरू एकछिन मन्दिरभित्र पधारिदिनु होला।
आज हाम्रो गुरुआमाहरूले आरती मनाउँदैछ यहाँनिर है।
त्यसो नानी त। छ त। ए, हाम्रो गाउँको पनि निकाल्नु पऱ्यो नि फेरि है। हाम्रो गाउँ हेरिहाल्नु है, टाक्नु छ नि।
सुन्नु साथीहरू, हामी एकछिन आफ्नो स्थानमा बसौँ र व्यक्तिगत उहाँलाई आदरणीय माइती।
बोलिए कृष्ण कन्हैया लाल की, महाराज की, आनंद की। अति आदरणीय दिव्यवाणी प्रचारक नम्बर महाराज एवं हाम्रा सञ्चालन समितिका सभापति महोदय।
आज हाम्रो गुरुआमाको बर्थडे पनि हो, उहाँको नाममा आज पूजा पनि गरिरहेको छ। अनि बर्थडे पनि आज मनाउँछ हाम्रो गुरुआमाको घरमा। हेर्नु सबैजना भेला भएर है यहाँनिर। अब एकछिनमा।
घर परिवार एवं उपस्थितले 108 दीप प्रज्वलन गर्नेछौँ सर्वप्रथम। र दीप प्रज्वलन गर्नको निम्ति काकी हजुरलाई फर्स्ट दियो बाल्नको निम्ति म आग्रह गर्दछु। अनि उहाँको पछाडि सबैजना पालै पालो गरेर हजुरहरू लाइन गरेर यो दीप प्रज्वलन गरिदिनु हुन अनुरोध गर्दछु।
दिदी।
श्री राजीले उहाँलाई सुस्वास्थ्य दीर्घायु राखिदिउन् भन्ने
एउटा उयो गरिदिनु न। बस, अब यो छुमी चाहिँ हाम्रो है गुरुआमाले जलाउँछ, यसको बादमा जति पनि आउने भक्तजनहरूले जलाउँछ यो छुमी चाहिँ है।
सुन्नुहुनेछ। सामूहिक प्रार्थना हजुरहरूले हृदयबाट गरिदिने हामी अनुरोध गर्दछौँ।
ल, बाल्ने दिनुहोस् त। एउटा बाल्ने, एउटा बाल्ने भयो नि। ल, हजुरमा, यस।
यस, ल है गुरुआमा, अब दामी राम्रो सम्झिनुहोस्, जलाउनुपर्छ ल। दामी।
ल, छिटो दिनु पर्यो एउटा। ल।
ल, अब गुरुआमाले फर्स्ट छुमी जलाउँछ, सबसे ठुलो छुमी। यो है।
आठवटा बाल्नु। दुई भयो।
बोलो श्री कृष्ण कन्हैया लाल की। र हजुर सबैले यो भजनमा साथ दिने।
ल भयो। अनि अर्को म बाल्छु।
अब हाम्रो सबभन्दा सिनियर सर हुनुहुन्छ है, सरले पनि अब छुमी जलाउनुहुन्छ यहाँनिर, हेर्नुहोस्।
अब हामी यहाँ सानो एउटा संक्षिप्त परिचय यहाँ हाम्रा अति आदरणीय मन्दिर सञ्चालन समितिका सल्लाहकार महोदय श्रीमान आरके बस्नेतज्यूले यहाँ राख्नुहुनेछ र उहाँलाई छोटो रूपमा यो संक्षिप्त परिचय राखिदिनु हुन म अनुरोध गर्दछु।
छोटो जीवन परिचय यहाँलाई सुनाउन गइरहेको छु। उहाँको जन्मस्थान रिम्बिक बजार। उहाँको बाबाको नाम एचएन प्रधान, माताजीको नाम विष्णु कुमारी प्रधान। उहाँहरू जम्मा छोरीहरू पाँचजना मध्येमा शोभा गुरुआमा माइली हुनुहुन्छ। छोराहरू चारजना, चारजना मध्येमा एउटा कान्छा भाइलाई उहाँहरूले यहाँ घरमै राखेर स्कुल फाइनल पोखरेबुङ हायर सेकेन्डरी स्कुलबाट स्कुल फाइनलसम्म गरेर जानुभयो।
फिरोजालाई हो।
रिम्बिक एउटा त्यस बेलामा धेरै कुना ठाउँ, पोखरेबुङ हाम्रो जस्तो कुना ठाउँ, रिम्बिक पनि त्यस्तै ठाउँ। तर त्यस्तो ठाउँमा उहाँले गर्दा गर्दै 66 सालदेखिको छोरा भाग्यले जन्मिन्छ अरे, छोरी सौभाग्यले जन्मिन्छन् अरे। र त्यसरी नै उहाँको मन्दिरको लागि पनि उहाँले धेरै धेरै सहयोग पुर्याइसक्नु भएको छ। त्यसरी नै माइली छोरी निवेदिताले हाम्रो Retired Teachers Primary Association Darjeeling District Pokhrebung शाखालाई कमसेकम 6-7 वर्षसम्म सालको 50,000 रुपियाँ दिएर, त्यस बेलामा जो बिरामी हुन्थे, त्यो बिरामीलाई हामीले उहाँले डक्टरको सर्टिफिकेट हामीलाई प्रोड्युस गरेपछि हामीले बिमारीलाई 5,000 दिने गरेको थियौँ र कसै टिचरहरूको मृत्यु भएको खण्डमा 3,000 दिने गरेको थियौँ। र पछाडि हामीले पनि होइन, हाम्रो मेम्बरसिप पनि अलिकति बढाउनुपर्छ भनेर हामीले बढाउँदै बढाउँदै गएर पछाडि हामीले हाम्रो मेम्बरसिप 1,000 रुपियाँ बनायौँ र त्यो नानीले दिएको रकमसम्म गरेर जो हस्पिटलाइज भएर डिस्चार्ज भएको सर्टिफिकेट बन्छन्, उहाँलाई हामीले 10,000 दिने गरेको छौँ। 10,000 हामीले धेरै धेरैजनालाई दियौँ र जो बितेर गए उनीहरूलाई 5,000 दिने गरेको थियौँ। त्यो रकम पहिला सुरु गरिदिने यी नानी माइली छोरी, जो मैले अहिले हजुरलाई भने, छोरा भाग्यले जन्मिन्छ अरे, छोरी सौभाग्यले जन्मिन्छ अरे। र ती नानीलाई मैले पछाडि पठाइरहँदै पठाइदिन्थेँ है।
र यसरी शोभा काकीको छोटो परिचय पश्चात यहाँ अहिले एउटा घोषणा, जस्ट अहिले यहाँ माइली बहिनीले एउटा फेरि घोषणा गर्नुभयो, एउटा खुसीको खबर। यहाँ अहिले मलाई बोलाएर भन्नुभयो, अब काकी पनि अस्वस्थ हुनुहुन्छ र सुस्वास्थ्यको कामना अनि जन्म उत्सवको खुसियालीमा माइली छोरीले मन्दिर, श्रीकृष्ण प्रणामी मन्दिरलाई 1 लाख रुपियाँ अनि लेप्चा गुम्बालाई 50,000 दिने यहाँ अहिले उहाँले वचन गर्नुभएको छ।
जय।
बोले कृष्ण कन्हैया लाल की र यसरी आफ्नो जीवनकालमा विभिन्न वर्षहरूमा जन्म दिवसलाई अनि सुस्वास्थ्यको कामना राख्दै उहाँको नाममा भन्नुहुँदैछ मन्दिरलाई 1 लाख रुपियाँ अनि गुम्बा, लेप्चा गुम्बा पोख्रेबुङ बस्तीलाई 50,000 रुपियाँ दिने यहाँ घोषणा गरिदिनु भनेर मलाई अनुरोध भएकोले गर्दा हजुरको समक्षमा राखिरहेको छु।
जय।
सुन्दरसाथजी, अहिले हामीले श्रीमद् ताप्तम वाणी, जो महामती प्राणनाथ स्वामीको प्रणीत 18,758 चौपाईमा समाहित दिव्यवाणी ब्रह्मवाणीको पाठ गरिसक्यौँ। यो ब्रह्मवाणी भनेको परमधामको वाणी हो। हामी सम्पूर्ण सुन्दरसाथले माइजू हजुरको सुस्वास्थ्य र उहाँको दीर्घायुको निमित्त हामीले यसरी यहाँ राज्यको पाठ गऱ्यौँ। तर अब हामी जहाँ बसेका छौँ, यो जग्गा चाहिँ भगवान् विष्णुको ठाउँ हो। उहाँको यो 14 लोक ब्रह्माण्ड भगवान् विष्णुको धाम हो।
पर्दछ, उहाँको अधीनस्थ हो यो 14 लोक ब्रह्माण्ड। यसकारण हामीले परमधामको कार्य सकेर अलिकति सङ्कल्प गरेर उहाँको यही स्थानमा पनि सङ्कल्प गरेर माइजू हजुरको निमित्त हामी यसरी यहाँ यो कार्यक्रम राख्दछौँ। प्रणाम। अतः श्रीमद्भागवत महापुरुषस्य ब्रह्मस्य द्वैतस्य वासना ब्रह्म आज्ञा प्रवर्तमानस्य ब्रह्मणि द्वितीय परार्धे द्वैत श्वेत वराहकल्पे वैवस्वत मन्वन्तरे ब्रह्म कलियुगे कलि प्रथम चरणे जम्बुद्वीपे भरतखण्डे दार्जिलिङ जिल्ला मध्ये पोखरियाबुङ 2 नम्बर ग्राम निवासी श्रीमती शोभा घिमिरेजीका हजुरको कति 85औँ जन्म जयन्ती सम्बन्धित 18,708 चौपाई प्रणीतं तारतम वाणी पाठ एवं सम्पूर्ण सुन्दर साथ ब्रह्मवाणी पाठ एवं भजन कीर्तन सम्पूर्ण निजस्य सुस्वास्थ्य निमित्तार्थ 108 जप पारायण सम्पूर्ण करिष्ये, अहं करिष्ये। ल, छोडिदिनुहोस्।
काकी हजुरलाई केही शब्द राखिदिनुहोस् भनी म यहाँबाट अनुरोध गर्दछु। धेरै दिन
विज्ञानरूपाय पूर्णरूपिणे श्रीकृष्णाय गोविन्दाय गोविन्दाय नमो नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। प्रणाम। सर्व सुन्दर साथी, जसरी हजुरहरूले अब यो कुरोलाई अग्रसर गरेर हाम्रो मैले जेठाजु हुनुहुन्छ, उहाँ हाम्रो आएको सर हुनुहुन्छ, उहाँले अब यो कुरोलाई विशेष गरिकन अब इतिहासलाई राखिदिनु भयो। मैले त होस् होस् दाजु भनेको थिएँ, र पनि उहाँको इच्छालाई पुरा गर्नुभयो। हामी सबैलाई खुसी लाग्यो। आज मेरो अलिकति अस्वस्थ शरीर भएको कारणले गर्दाखेरि चाहिँ मलाई यो कल्पना बाहिरको कुरो थियो, तर आज राज्यले मेहर गर्नुभयो। सब सुन्दर साथ यत्रोजनालाई भेटघाट अनि समयले साथ दिएको देख्दा प्रकृतिले पनि मलाई खुसी भएर हाँसेको जस्तो मलाई महसुस हुँदा र त्यसोसले गर्दा मेरो गाउँठाउँ जति पनि छन् होल एरिया सबैजनालाई, अब ठाउँको नाम भन्दिनँ किनभने ठुलो एरिया पर्यो, र सबैलाई मेरो हृदयबाट एकदम प्रेम प्रणाम छ। अरू विशेष भन्नु मेरो केही छैन। हवस्, प्रणाम।
प्रणाम।
अस्वस्थ भएको कारणले गर्दा उहाँलाई अब हामीले लामो बोल्नु पनि लाउन सकेनौँ र श्री राजीले झट्टै नै सुस्वस्थ राखिदिनुहुन्छ भन्ने हामी फेरि पनि राजीसित प्रार्थना गर्दछौँ। र अब गायन चितार्थ वाणीबाट गायन यहाँनिर ध्रुव भाइ एवं साथीले यहाँ गाउनुहुनेछ। त्यस पछाडि हामी पूजा विधि गर्नेछौँ। पूजा विधि पश्चात फेरि घर परिवारबाट पारायण पठन गर्नेहरूलाई केही तिलक लगाइदिने पनि कार्यक्रम रहेको छ।
अल्छी किन लाग्छ?
अल्छी।
हँ?
अल्छी केही गर्नु छैन भने अल्छी लाग्छ।
हो, सिक्नुपर्छ भजन ल।
ओके, Bye bye.
Bye bye.
चाहिँ पहिला पुरानो घर चाहिँ यो है, र मेन्टेनेन्स गरेर चाहिँ दाजुले पुरानो घरलाई नभत्काएर चाहिँ खालि च्यादर मात्रै फेर्नुभयो। अनि वरिपरि काठ खिड्कीहरू चाहिँ ढोकाहरू चेन्ज गर्नुभएको छ दाजुले है। यो पुरानो घर पहिला हामी यहाँनिर चाहिँ रामायण महाभारत हेर्थ्यौँ, कस्तो मजा आउँथ्यो यो पुरानो घरमा पहिला है। अहिले त एकदम नचिने भएको छ यो घर है। अन्त हो यहाँनिर हामी चाहिँ रामायण महाभारत हेर्थ्यौँ पहिला हामीहरू है। तर यो पहिला पुरानो घर कस्तो थियो, अहिले कस्तो भएर चाहिँ हेर मेन्टेनेन्स गरेर है। पार्टीहरू छ है हाम्रो। हस्, हाम्रोमा चाहिँ कुकिङ पार्टीहरू दामी छ है, खाना एकदम दामी। मैले टेस्ट गरेँ, दामी दामी एकदम। अगाडि खाने अहिले टाइम छ। मोमो हेरिहालौँ, आम्मा, दामी। वाह। तपाईँ चाहिँ केमा हुनुहुन्छ? चियामा? हजुर, ठिक छ ठिक छ, सबैमा अलराउन्ड अलराउन्ड।
मेरो मिसेस बुहारी।
गाडीमा के भन्दै थियो भनिदिनुहोस् न।
फिनिसिङ अब यहाँ हुन्छ त अब यार। एन्डिङ चाहिँ यहाँ हुन्छ है अब। ल है, पूजासुजा सकेर चाहिँ सबजना अहिले सेल्फी लिँदैछ हेर्नु, आफ्नो आफ्नो यहाँनिर है, दिदीहरू सबै भेट भएर। गुरुआमा, कस्तो लाग्यो तपाईँलाई आज?
आजको तिनमारको जुन अर्गनाइज गरेको थियो, त्यो चाहिँ एकदम कल्पना बाहिर भयो। भनेर साध्य भएन, अब राख्ने ठाउँ पनि भएन भन्ने कुरामा आएन।
दिदीलाई?
सबैलाई चाहिँ।
Too happy.
एकदम। तपाईँलाई?
It was excellent.
Excellent. तपाईँलाई?
एकदम राम्रो लाग्यो।
भान्जीहरूलाई?
सोसियल देखेर एकदम।
दामी है। दिदीहरूलाई?
एकदम।
यहाँ हाम्रो दामी। ल है, उहाँहरू अब एकदम आज पूजा सकेर चाहिँ सबजना यहाँनिर सेल्फी लिँदैछ हो। एकदम आजको प्रोग्राम राम्रो हो। र हजुरहरूलाई मैले कति प्रोग्राममा देखाएँ, तपाईँहरूलाई कस्तो लाग्छ है। सबसे पुरानो घर अघि तपाईँलाई देखाएँ मैले यहाँनिर हाम्रो गुरुआमाको। सो एकदम दामी। ल, thank you सबैजनालाई है। कान्छी छोरी चाहिँ रहेछ यहाँनिर है।
मेरो फोटोले खिचिदिनुहोस् न कि।
ल, अब पूजा सकेर गुरुआमालाई म फेरि पुऱ्याउनु लाँदैछु घर। अगाडि गुरुआमा, अगाडि बस्छु।
लास्ट पूजा सकेर चाहिँ अब गुरुआमालाई म लिएर जाँदैछु माथि बजार घर है। एकदम पूजा राम्रो भयो। अब गुरुआमालाई म लिएर चाहिँ बजारमा पोख्रेबुङ लाँदैछु छोड्नु है।